नेपालमा जे पनि गर्नु सुख चाहिँ छैन, तर जे मन लाग्छ त्यही गर्नुहोस्।
नमस्कार, भण्डारी टकमा तपाईँहरू सम्पूर्णलाई स्वागत छ। साँच्चै भन्ने हो भने हामी मानिसहरूको जीवनमा सफलता असफलता किन हुन्छ? हाम्रो विचारले बनाउँछ। उद्देश्य, लक्ष्य, इच्छा, चाहना अनि अन्तिममा आएर हाम्रो थिङ्किङ र हाम्रो प्रयास, यसले चाहिँ हाम्रो जीवनको लक्ष्य उद्देश्य प्राप्त र सफलता असफलताको डिटरमाइन गर्छ। त्यसको कुरा रियली भन्ने हो भने र सिधै पक्षमा भन्दाखेरिमा हामीले जुन काम गर्छौँ नि त्यो काममा सफलता नपाउनुको अगाडि हुन्छ एउटा चिज हुन्छ, हाम्रो दिमागले सोचेका विभिन्न सोचहरूले चाहिँ बिगारिदिन्छ। त्यो सोचमध्येको एउटा सोच छ, त्यो हो ओभर थिङ्किङ, अर्थात् अरूले के भन्ला भन्ने एउटा हाम्रो भनाइ। हामीले गर्न चाहन्छौँ एक, र त्यो कुरालाई चाहिँ समाज, गाउँ, यताउति हेर्दाखेरिमा कसले के भन्ला, कसले के सोच्ला, कसले डोमिनेट गर्ला भन्ने कुराले चाहिँ हामी एकदम डाउन हुन्छौँ। यो कुरा मैले पनि आफैले पनि भोग्दै आएको कुरा हो, होइन? त्यस कारणले गर्दाखेरिमा I said, मैले एउटा भिडियो अलरेडी बनाइसकेको छु कि Rohit Malla is the great public speaker in Nepal भनेर चाहिँ। पब्लिक स्पिकरको रूपमा लिने हो भने चाहिँ एउटा भर्खरको युवा के, अब छन् त धेरैजना हुनुहुन्छ, उहाँहरूको कुरा गरी साध्य नै छैन। एउटा भर्खरको कलिलो 26 वर्षको केटा हेर्ने हो भने he is the really great, amazing. उहाँले एकदम प्रष्ट भन्नुभएको छ कि हाम्रो विचारले कसरी चाहिँ हाम्रो त्यो चाहिँ अरूले के भन्ला भन्ने विचारले चाहिँ कहाँ कहाँ के असर गर्छ त भन्ने कुरा उहाँले प्रष्ट गरिदिनु भएको छ र त्यो प्रष्ट छ। यो भिडियो सुन्नुहोस्, उहाँको यो क्लिप सुन्नुहोस्।
अरे राजनीति गरे चोर, राजनीति नगरे चेतना कम छ, व्यापार गरे लुटेरा, एनजिओ खोले डलरे, विदेश जाऊ भगौडा, विदेश नजाऊ निकम्मा, पैसा कमाऊ दुई नम्बरी, नकमाऊ लफङ्गो। अब कुनै पार्टीको समर्थन गरे झोले, नगरे ओए कति पैसा खाइस्, नयाँ पार्टीमा जाऊ अवसरवादी, स्वतन्त्र बन दही चिउरे, सरकारको आलोचना गरे देशद्रोही, प्रशंसा गरे चाकरीबाज, धर्मको पक्षमा बोले कट्टरपन्थी, नबोले संस्कृति विरोधी। अब जातको पक्षमा कुरा गर जातिवादी, कुरै नगर आफ्नो पहिचान बिर्सेको, महिलाको पक्षमा बोले फेमिनिस्ट, पुरुषको पक्षमा बोले पितृसत्तावादी, विदेशको राम्रो कुरा सिकौँ पश्चिमाको दलाल, नसिकौँ पुरातनवादी जडसूत्रवादी, धनीको कुरा गरौँ पुँजीवादी, गरिबको कुरा गरौँ पपुलिस्ट, सफलता देखाउँ सो अफ, असफलता सुनाऊ एटेन्सन सिकर, चुप लागे डरपोक, बोलौँ स्टन्टबाज, प्रश्न गरे विरोधी, सहमति जनाऊ चम्चा। नेपालमा जे पनि गर्नु सुख चाहिँ छैन, तर जे मन लाग्छ त्यही गर्नुहोस्।
र के बुझ्नुहोस् त भन्दाखेरिमा साँच्चै उहाँको कुरा हो कि होइन त भन्ने पनि थाहा पाउनुहोस्। हो, हाम्रो समाजमा अहिले मान्छेले होइन कति सफलता हासिल गरिसकेका छन्। र एक किसिमले भन्ने भने मैले नै भोगेको कुरा, म जस्तो एउटा प्रष्ट चाहिँ विचार, प्रष्ट चाहिँ स्वर, प्रष्ट धेरै कुराहरू छ, मसँग क्षमता छ, तर मसँग जुन क्षमता छ त्योभन्दा अघि म सफलता त छैन नि त, होइन? तर जब तपाईँ हेर्नुहुन्छ एकजना अहिलेको पत्रकारिताको विषयमा, पब्लिक स्पिकरको विषयमा एउटा बोली राम्रोसँग नफुटेको, होइन, एउटा हेर्दाखेरि पनि चाहिँ त्यति नै स्वस्थ नदेखिने टाइपको एकजना व्यक्ति हाम्रो शिबु पाण्डे, शिबु पाण्डे कि के हो मलाई ठ्याक्क थाहा भएन, तर उहाँ चाहिँ एउटा फिल्मी टाइपको चाहिँ सेलिब्रिटीहरूसँग भिडियो बनाउनुहुन्छ, लाज मान्नुहुन्न, कति सफलता छ हेर्नुहोस्, होइन? अब मान्छे के हो कुरा छोडिदिनुहोस्, बट उहाँको जुन छ काम त्यो मेहनत, अनि उहाँले मलाई चाहिँ यो चाहिँ सामाजिक सञ्जालमा देख्दा मान्छेले के सोच्ला भन्ने कुरा छ नि उहाँसँग रहेनछ, त्यस कारणले उहाँले सफलता प्राप्त गर्नुभयो। त्यो कुरामा धेरै अगाडि हुनुहुन्छ हामीभन्दा। हो, यो कुरा चाहिँ मैले एकदम रियलाइज गरेको कुरालाई चाहिँ मैले तपाईँहरूमा सेयर गरेको हुँ र thanks for the very great motivation Mister Rohit Malla. Rohit Malla दाई, I like you, I love you, thank you.